हिमेश पनि रहेछ नि केही सुनिएन त बा। सबैलाई नमस्कार। ल अलि खै के भयो?
अलि यता आउनुहोस् न, त्यहाँ नजिक भयो भने चाहिँ हुन्छ होला।
ल खोइ त खोइ त खोइ त खोइ आएको अलि ठुलो बनाउनुहोस्, लोभ नगर्नुहोस् त। भएन भएन, यत्तिकै बोलौँ कि क्या हो?
होइन, आउँछ आउँछ होला त्यहाँ। के भयो? आउनु पर्यो
मन्त्रीज्यू नमस्कार है। के विधि हेर्छ हौ तपाईँ त? जति हेरौँ उति हेरौँ हेरौँ लाउने लाउन यो काउलीको अँगालोमा बेरौँ बेरौँ लाउने पनि भन्न नमिल्ने छैन, किनभने कानुन अहिले एकदमै डेन्जरस छ हेर्नु। अनि किन यो काटेको पाइन्ट लाएर आउनुभयो? के मुसाले च्याम्राम च्याम्राम खाइदियो क्या हो भन्छु? अनि तपाईँको त दाँतै छैन त अगाडि त। ल ल, के मेरो जस्तै भयो हालत? हजुर हजुर, शुभ नाम के भन्नुहोस् त? ओहो, धिरमा है त, मेरो मनै छैन थिरमा जस्तो नि भयो। अनि हजुर उठ्नुहोस् त एकचोटि, के विधि हेर्छ औ तपाईँ त? आमामा, हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो प्रताप साई।
आहा, प्रताप साई है, कति राम्रो नाम हो क्या यो। हजुरको बुढी छै छैन?
छैन।
साँच्ची छैन?
अलिअलि छ।
अलिअलि छ भनेपछि तिन चारवटा छ।
गर्नै सकिन्न।
के छ मसँग बिहार्ने केही सुरसार छ? यो बुढीले भ्याउँछ?
भुँडी बढाउँदैछु अहिले, डेङ्गुले बल भएको छ।
यसो गरौँ लो फेरि हजुर कानुन सरसँग बिहे गर्दा फेरि कानुन लाग्ला भन्ने डर, फेरि माइक गइगयो।
यता कानुन मन्त्री हुनुहुन्छ, कानुन मन्त्री, कानुन डेन्जर हुन्छ।
ए आइगयो आइगयो, ल किन बस्नु भयो? उठ्नु नआत्तिनुहोस् न। हजुर र म त आफ्नै मान्छे हो नि अहिले। ठ्याक्क हाइट पनि मिलिरहेछ। खै टोपी हो, फेरि शिरको टोपी मैले खोल्न नि मिल्दैन के, जबरजस्ती मिल्छ?
मिल्छ।
भन प्रताप काउलीलाई क्यार्ने हो, काउलीलाई क्यार्ने हो, म त भन्छु यसपालि प्यार्ने हो। झन्डै मेरो दानको माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी डान्सिङ त खतरावाला, त्यो पुरा ड्याङ्गो परेको राँगाको जस्तो पो डान्स छ त। के भयो? कसलाई बोलाउला? मलाई बोलाउनु, म त आइदिन्छु। सुप्रिमको ड्याडी, सुप्रिम त मेरो आफ्नै मान्छे हो, कतिचोटि भेटिसक्यो, नबोलाउनु क्या, हाम्रो माया छँदैछ नि। ठिक छ, आज बुढी आउनु भएको छै छैन? आउनु भएको छैन भने चाहिँ अहिले सल्लाह गरौँ न के के गर्ने हो, बस्नुहोस्। हाम्रो कानुन मन्त्री सर होइन सर, एकचोटि हजुर उठिदिन मिल्छ? आहा,
मिल्छ, अलि ढाड दुख्छ।
ढाड दुखेर मार्यो हो, मेरो पनि ढाडै दुख्छ, समस्या त उस्तै रहेछ त। अरू के के दुख्छ भन्नुहोस् त?
तपाईँको उमेर त पुग्यो होला नि।
होइन, अब तपाईँलाई यस्तो छ, यसो ढाड दुख्ने समस्या छ भने अब सुई सुई लाउनु पर्ने हो कि औषधि खुवाउनु पर्ने हो कि म गरौँला उपचार भनेको पर्दैन होइन। यो मन्त्री जति सबै ह्यान्डसम हुनुको कारण के रहेछ है? के खानुहुन्छ? मासु रौसी त नभन्नु होला, के खानुहुन्छ हजुरले?
तपाईँहरूले जे खानुहुन्छ म पनि त्यही खान्छु।
त्यही खानुहुन्छ है। सब त भुँडी चाहिँ मिलाउनु भएको रहेछ जे होस्, कमसेकम यत्रो चाहिँ नि 4-5 महिनाको जत्रो त छैन नि हजुर, सानै छ, एकदमै राम्रो, एकदम खुसी लाग्यो। के भनौँ हजुरलाई?
भन्नु न।
या मन्त्रीज्यू मुसुक्क हाँसिदेऊ, काउलीसँग पिरती गाँसिदेऊ भन्नु। ल बस्नुहोस् हजुर, अरू केही भन्नुपर्छ र मैले? सम्झी आराम हो, सम्झी भन्यो भनेर नरिसाउनु फेरि। अब यहाँ ठिटाहरू देखेपछि अब उता सबै सम्झी बनाउनु पऱ्यो पऱ्यो। तेरिका माइकले पनि धोका दियो। यत्रो चाहिँ नि दैलेखी समाज भएर यस्तो गर्ने हो त माइकको आवाज यो भएन। यो अध्यक्षज्यू कता हो भन्नुहोस् त?
यो भएन नि सर, यसलाई बनाउनु पर्यो नि। तपाईँहरू जस्तो मान्छे माइक नबनाएपछि देश कहिले बन्ने त, होइन र?
देश बनाउने त विचार गर्ला, माइक बनाउनु पर्यो,
ल
ल, धन्यवाद।
नेतालाई खोज्नु पर्यो।
भयो। ए
हो।
के भन्नु? चार्जिङ छैन रे, तपाईँले चार्जिङ हान्नु पर्दैन अघि। हजुर, यति भन्दै चाहिँ अहिले म बिदा हुन्छु। हिमेश, अब च्यातिया पानी नलाउनु फेरि, म पनि लाएर आइदिन्छु नि फेरि। बाबु आएर म आउँछ। ओहो, बाबु त साह्रै हेर्छन् छ। ल, यति भन्दै चाहिँ नि सबैलाई चाहिँ नि मेरो चाहिँ नि नमस्कार गर्दै म बिदा हुन्छु।